आज मैले गोठको काम किन गर्नु पर्यो त? Hello, welcome back to our मेरो मिनी भ्लग। अहिले चाहिँ म यतिकै बसिरहेको थिएँ अनि मैले सबै काम सकेर अनि अहिले चाहिँ म जाँदैछु गोठतिर। गोठतिर जान लागेको मम्मीले पात केलाउँदै हुनुहुन्थ्यो। अनि त्यसपछि मैले गोबर सोबर फालेँ अनि घाँस हालिदिएँ। आज बुवा कहाँ जानुभएको हो भन्दाखेरि घुम्न। अनि मैले हात मुख धोएँ अरे, अनि त्यो गोबर सोबर लाएर गनायो भने मलाई एकदम झ्याउ लाग्छ। अनि एकछिनपछि मैले सबै सफा गरेँ। सफा गरेपछि कस्तो आनन्द हुन्छ कि बल्ल। अनि म पढ्न बसेँ। पढ्न बसेको त ए आज त मैले लुगा धोएर सुकाएको थिएँ नि, बाहिर ल्याएर सुकाउन पर्ने भनेर अनि बाहिर ल्याएर सुकाएँ। अनि एकछिनपछि फेरि पढ्न बसेँ। अनि जब टाइम मिल्छ त्यति बेला त पढ्न परिगयो। अनि म नुहाउन गएँ, नुहाएर आएँ। अनि नुहाएर आएपछि त खाजा बनाउन परिगयो। अनि त्यसपछि आज मैले खाजामा के बनाउँदैछु भने परौठा। परौठा चाहिँ मैले प्राय बनाइरहेको हुन्छु। परौठा चाहिँ मैले मिठो बनाउँछु जस्तो लाग्छ। अरूले तारिफ नगरे पनि म आफ्नो तारिफ आफै गर्छु। अनि मैले परौठा बनाउनको लागि चाहिँ भाँडो बसालेँ, तेल सेल हालेँ अनि परौठा बनाएँ। अनि त्यसपछि पाकेपछि मम्मीलाई लगिदिएको, के अरे भनेर भन्नुभयो। मम्मीले परौठा खाइसकेपछि अनि हामी दुईजना मिलेर चाहिँ कुँडो खुवाउन गयौँ। अनि कुँडो खुवाइसक्यौँ अरे अनि दुवैजना मिलेर। अनि मम्मीले के भन्नुहुन्छ भन्दाखेरि एक्लै त सकिन्न, फेरि गाईले हानिदियो भने क्यार्ने हो भनेर भन्नुहुन्छ कि। अनि अघि नै किन तिमीले खाजा नखाएको भनेर सोच्नुभयो होला हजुरहरू, किनकि मलाई पहिला चाहिँ काम भ्याएर बल्ल खाजा खान अथवा खाना खान मनपर्छ। पहिले खाइयो भने हे यत्रो काम गर्न भन्ने जस्तो लाग्छ। Thank you for watching, bye. अर्को भिडियोमा भेटौँला।